मैले भनेको छु यो पटक कोप 28मा हामी योद्धाको रूपमा प्रस्तुत हुने हो। हामीले नगरेको कामको दण्ड भोग्नुपर्ने बाध्यता किन आइलाग्यो, यसको निम्ति जिम्मेवार को छ? पर्यावरणकै विषयमा या जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा सबभन्दा बढी चर्चा गर्ने पार्टी माओवादी केन्द्र हो भन्दा मलाई गर्व लाग्छ। संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन, बरु उल्टै सङ्कट झन् पछि झन् गहिरिँदै गएको छ। पर्यावरणसँग सम्बन्धित विषय अहिले कुनै देश विशेषको, कुनै पार्टी विशेषको, कुनै समुदाय विशेषको मात्रै समस्या नभएर समग्र मानव जातिकै अगाडि आएको एउटा चुनौती, एउटा सङ्कटको रूपमा देखा परेको छ। सैद्धान्तिक रूपले यो कुरालाई मानिसहरूले, सबै खाले मानिसहरूले स्वीकार गरेका छन्, तर यसको सामना कसरी गर्ने भन्ने बारेमा भने फेरि सबैको एउटै मत छैन। पुँजीवादीहरूको एक खालको धारणा छ कार्बन उत्सर्जनकै बारेमा। हामी नेपाल जस्तो देशहरूले त हामीले यो समस्या सिर्जना गरेको होइन, अझ गरिब देशहरू हामी जस्ताले त जो धनी छन्, विकसित छन्, बढी औद्योगिकरणतिर गएका छन्, उनीहरूले नै यो समस्या सृष्टि गरेको हो। विगतमा भएका थुप्रै छलफल बहसहरूमा, चाहे त्यो पेरिस एग्रिमेन्टको रूपमा परिचित भएको कुरा गरौँ या दोहा एक्सन प्रोग्राम भनेर पारित भएको थियो, ठुल्ठुला कमिटमेन्टहरू विकसित देशहरूले गरेका छन्। हामी यो सङ्कटको सामना गर्नको लागि आफ्नो तर्फबाट सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन, बरु उल्टै सङ्कट झन् पछि झन् गहिरिँदै गएको छ। यस्तो सन्दर्भमा यस सम्बन्धी वैज्ञानिक सोच के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कमरेड विशाल खड्काले यो पर्यावरणीय सङ्कट 8 अरब मानिसको साझा चुनौती भन्ने आफ्नो अनुभव र अनुभूतिसहित त्यसको सैद्धान्तिक चर्चा गर्ने कोसिस गर्नुभएको छ। मलाई अहिले यो पुस्तकको बारेमा चर्चा गर्दा के सम्झना भएको छ भने नेपालमा राजनीतिक दलहरूमध्ये पर्यावरणकै विषयमा या जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा सबभन्दा बढी चर्चा गर्ने पार्टी माओवादी केन्द्र हो भन्दा मलाई गर्व लाग्छ। हामीले आठौँ महाधिवेशनको दस्तावेज हेऱ्यौँ भने सबभन्दा बढी पर्यावरणको बारेमा, जलवायु परिवर्तन र त्यसले ल्याएको सङ्कट र त्यसको समाधानको उपायको बारेमा चर्चा गरिएको छ। र मलाई लाग्छ कमरेड विशाल खड्काले यो पुस्तक लेख्दै गर्दा पनि पक्कै उहाँको दिमागमा हाम्रो पार्टी महाधिवेशन र त्यसले दिशानिर्देश गरेको कुरालाई उहाँले राख्नु भएको छ भन्ने मैले सरसर्ती हेर्दा त्यो पाएँ। कहीँ न कहीँ मार्क्सवादी विश्व दृष्टिकोणको प्रभाव एउटा र स्वयं पार्टीको कार्यदिशाको प्रभाव पनि त्यसमा झल्किएको छ। त्यसैले Nepal, Bangladesh, Philippines, Nigeria, Zimbabwe, दक्षिण सुडान जस्ता जोखिमपूर्ण अवस्थामा रहेका देशहरूले विशेष रूपमा क्षतिपूर्तिको माग गर्नै पर्दछ र नेपालले त्यसको अगुवाई गर्नुपर्छ भनिएको छ। तपाईँहरूले मलाई लाग्छ सुनिराख्नु भएकै होला। हामी कोप 28 को तयारीको अब अन्तिम चरणमा छौँ र यो पटक हामीले कोपमा प्रस्तुत हुँदा हामीले दुःख पायौँ, हामीलाई यति चाहियो भनेर त्यो माग्नेको रूपमा प्रस्तुत होइन, यो हाम्रो अधिकार हो। हामीले नगरेको कामको दण्ड भोग्नुपर्ने बाध्यता किन आइलाग्यो, यसको निम्ति जिम्मेवार को छ? तपाईँहरूले गरेको प्रतिबद्धता पुरा गर्ने कि नगर्ने भनेर आफ्नो अधिकार स्थापितको लडाइँको रूपमा हामी प्रस्तुत हुनुपर्नेछ। मैले भनेको छु यो पटक कोप 28मा हामी योद्धाको रूपमा प्रस्तुत हुने हो। यसै पनि हामी एलडिसी कन्ट्रीहरूको, कम विकसित देशहरूको अध्यक्ष छौँ यति बेला नेपाल। हामीले 47 देशको प्रतिनिधित्व पनि गर्नु छ। त्यसकारण हामीले हाम्रो अधिकार स्थापित गर्ने सङ्घर्षको रूपमा हामी त्यहाँ प्रस्तुत हुने कुरा हामीले गरेका छौँ र यो जानकारी हामीले जो तयारीमा जाने हाम्रो पुरै टिमलाई गराएका पनि छौँ र अस्ति भर्खरै हाम्रो जो राष्ट्रिय समिट सम्मेलन पनि गरियो पर्यावरण सम्बन्धी, त्यसमा पनि हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। त्यसमा हाम्रो यो पुस्तकमा लेखक कमरेड विशाल खड्काले नेपालको 70 वर्षे वामपन्थी आन्दोलन र जनयुद्धको पनि समीक्षा गर्नुभएको छ। यो आन्दोलनले गरिबहरूको गाँसबास, कपास र आत्मसम्मानको आन्दोलनलाई अगाडि बढाउन भूमिका खेलेको गरिमामय इतिहास स्मरण गर्दै अबको पर्यावरणीय सङ्कट र त्यसको समाधान पनि मार्क्सवादी विचारले नै दिन सक्ने र नेपालमा त्यसको नेतृत्व माओवादीले नै गर्नुपर्ने विचार पनि यो पुस्तकमा व्यक्त गर्नुभएको छ। यो विषय कतिपयलाई मन नपर्ने पनि हुनसक्छ यस्तो खालको निष्कर्ष, तर यथार्थ यही नै हो।